बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो विशेष साधारण सभाका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय सदस्यज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सहकारी संस्था अभियन्ताका अभियन्ताज्यूहरू, विशेष गरेर यो सङ्घर्ष समितिमा रहनुभएका बागलुङ, गलकोट र बुर्तिबाङका संयोजकज्यूहरू, यसमा आसीन अन्य विशिष्ट बिस्तारै बुझिएला अन्य महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशेष गरेर इमेज सहकारीबाट पीडित रहनुभएका हाम्रा बागलुङ नगरवासी, बागलुङ जिल्लावासी, उद्यमी व्यवसायी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैको अनुहार मलिन छ, उत्साहमा कमी छ, अँध्यारो बादल मडारिए जस्तो कोठा पनि अँध्यारो अँध्यारो भएको महसुस छ र सबै स्तब्ध हुनुहुन्छ। यो कोठाभित्र यति मान्छे यहाँ उपस्थित हुँदै गर्दाखेरि यो कोठाभित्रको वातावरण हिजो अस्ति छुट्टै हुने गर्थ्यो। हामी धेरै सहकारीको साधारण सभामा गएका छौँ। यही इमेज सहकारीको पनि बहुत उत्साहका साथ साधारण सभा सम्पन्न हुन्थ्यो रे, त्यो कुराहरू हामीले सुन्ने गर्थ्यौँ। र आज यति धेरै इमेज बचत तथा सहकारी संस्थाका सेयर सदस्यहरू, बचतकर्ताहरू, निक्षेपकर्ताहरूको आज चाहिँ यत्रो धेरै उपस्थित हुँदा पनि यो कोठा अत्यन्त स्तब्ध छ, स्तब्ध बनाएको छ, वातावरण त्यस्तै छ भन्ने लाग्छ। हामीले धेरै फोरममा धेरै कुराहरू धेरै सहकारीको माध्यमबाट, धेरै मिडिया मार्फत र धेरै ठाउँबाट बोल्ने पनि गरेका छौँ। चाहे त्यो प्रदेश सरकारसँग चाहिँ गएर आवाज उठाउने कुराहरू किन नहोस्, चाहे सङ्घीय सरकारसँग आवाज उठाउने नै कुरा किन नहोस्, हामीले ती आवाजहरू उठाउँदै गरेका छौँ र त्यो कुराहरू आवाज बिस्तार बिस्तार सुनिन पनि थालेका छन्। गल्ती अवश्य पनि भएको छ, गल्ती सञ्चालकबाट पहिलो भएको छ, दोस्रो गल्ती केही हामीबाट पनि भएको छ। हामीले सर्पको खुट्टा सर्पले मात्र देखेको हुन्छ भन्छ, हामीले खुट्टा देख्न सकेनौँ, हामीले यो सहकारीलाई पहिचान गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि आज हामी यो दुर्दशामा फँसेका छौँ। आज धेरै दिदीबहिनीहरू जसले विदेशबाट आफ्नो श्रीमानले पठाएको रकम छ, धेरैजना उद्यमी व्यवसायीहरूले वर्षौँसम्म मेहनत गरेर कमाएको रकम छ, कतिपयले घर जग्गा बेचेर केही समयको लागि त्यही केही ब्याज आउला भनेर राख्नु भएको छ र कतिपयले खाइ नखाई जम्मा गरेको यो बचत आज चाहिँ हाम्रो हातमा फेरि पर्छ कि पर्दैन, हामीले फेरि फिर्ता पाउँछौँ कि पाउँदैनौँ भन्दाखेरि त्यो स्वाभाविक रूपमा धेरै पीडित साथीहरू म कहाँ आउनु भएको छ। बिहान सुतिराख्दै गर्दाखेरि 5 बजे आउनुहुन्छ, त्यसपछि उहाँहरूले धेरै गुनासो दुखेसो पोख्नुहुन्छ। धेरै चाहिँ महिला दिदीबहिनीहरू फ्रस्ट्रेसनमा जानुभएको छ, डिप्रेसनमा जानुभएको छ र धेरै दाजुभाइहरू पनि त्यो किसिमको परिस्थितिको सिर्जना भएको छ। यसलाई हामीले बुझ्दै गर्दाखेरि पनि देशको कानुन जुन किसिमको कानुन छ, आज हाम्रो नगरपालिकाभित्र मात्र झन्डै 155वटा सहकारीहरू छन्, 30-31वटा सहकारीहरू मर्ज भइसकेका छन्। तर हामीलाई इमेज बचत तथा ऋण सहकारी, त्यसै गरी माथिको शिव शिखर बहुउद्देश्य सहकारी संस्था लगायतका जुन प्रदेश सरकारबाट स्वीकृति प्राप्त र सङ्घीय सरकारबाट स्वीकृति प्राप्त सहकारीहरूलाई हामीले अनुगमन गर्ने अधिकार छैन। हामीले अहिले पनि अनुगमन गरिरहेका छौँ हाम्रो मातहतका सहकारीलाई, जसलाई बागलुङ नगरपालिकाको मातहतमा रहेका सहकारीहरूलाई हामीले अहिले पनि अनुगमन गरिरहेका छौँ। तर अनुगमन गर्दै गर्दाखेरि यी दुई सहकारीको कारणले गर्दाखेरि हाम्रा सहकारीका सदस्यहरूलाई पनि त्यहाँ चाहिँ ठुलो पीडा भइरहेको छ। आज तपाईँहरू जसरी पीडामा हुनुहुन्छ त्यसै गरी पीडामा म पनि छु।
सधैँभरि त्यो जति बेला चाहिँ धोरपाटनको मेयर साहब भाग्नुभयो, सधैँभरि फोन मलाई आउने भयो, बागलुङको मेयर भागो, बागलुङको मेयर भागो भनेर सबैले मलाई फोन गर्ने र मेरा छिमेकीहरू, मेरा साथीभाइहरूलाई अरूलाई सोध्ने काम भयो। यो किसिमको पीडा मलाई पनि छ। कतिपयले फोन गर्न सक्नुहुन्न, फलानु मान्छे साथी, मेरो साथी यसरी चाहिँ हिनामिना पारेर चाहिँ भाग्यो भनेर कतिपय साथीहरूले मलाई फोन गर्न सक्नु भएन, अरूलाई फोन गर्नु। यस्ता धेरै उदाहरणहरू छन्, त्यसको मारमा म पनि परिरहेको छु। र मलाई एउटा के विश्वास छ भने हरेक कुराका समस्याहरू आउँछन्, समस्याहरू नआउने होइनन्, समस्याहरू आउँछन्। रात गइसकेपछि दिन आउँछ अवश्य। र बागलुङ्गेहरू यस्ता समस्यालाई निराकरण गर्ने हामी बागलुङ्गे हौँ। तपाईँहरूले देख्नु भएको छ, योभन्दा अगाडि पनि माछापुच्छ्रे सहकारी यसरी नै भागेको थियो। हिजो बागलुङ्गेहरूले त्यसलाई चाहिँ समायोजन गरेर यसरी नै विशेष साधारण सभा गरेर आज चाहिँ सबैभन्दा ठुलो सहकारीको रूपमा स्थापित भएको छ। अहिले माछापुच्छ्रे सहकारी आज बागलुङ बहुउद्देश्य सहकारीको रूपमा स्थापित भएको छ। हो, अवश्य पनि तपाईँहरूको चाहिँ जुन किसिमको चाहिँ रकम हामीले जम्मा गऱ्यौँ, ती जम्मा गरेको रकम नपाउँदै गर्दाखेरि, त्यसको ब्याज नपाउँदै गर्दाखेरि हाम्रा चाहिँ दिनचर्यामा, हाम्रा दिन प्रतिदिन हामीलाई त्यो किसिमको शङ्काले घेर्नु र हामीलाई त्यसले चाहिँ केही न केही रूपमा प्रभावित बनाउनु स्वाभाविक हो। तर हाम्रो बजेट, हाम्रो बचत काहीँ पनि जाँदैन भन्ने कुरामा म विश्वस्त छु। किनभने हिजो पनि हामीले देखेका छौँ, हिजो पनि यस्ता घटनाहरू घटेका छन्। त्यसले गर्दाखेरि यसको समाधान अवश्य पनि हुन्छ र हामीले बारम्बार आवाज उठाउने गरेका छौँ। यदि सहकारी नीति नै हो भने हरेक गाउँ गाउँ, हरेक पालिकामा, हरेक टोल टोलमा, हरेक पालिकामा सहकारीहरूलाई जबकि चाहिँ स्थानीय सरकारलाई जिम्मा दिइसकेपछि प्रदेश सरकार र सङ्घीय सरकारले त्यही किसिमको प्रकृतिको स्वीकृति किन आवश्यक छ? कि देशभरि नै सहकारीको नीतिलाई टोटल्ली बन्द गरेर जानु पर्यो? होइन भने त्यसको अनुगमन गर्ने अधिकार चाहिँ आज किन स्थानीय सरकारलाई नदिने? आज यदि स्थानीय सरकारलाई दिएको भए आज यो इमेज सहकारी यसरी भाग्न सक्ने थिएन। बागलुङमा हामीले अनुगमन गर्थ्यौँ, गलकोटमा गलकोट नगरपालिकाले गर्थ्यो, धोरपाटनमा धोरपाटन नगरपालिकाले गर्थ्यो, पोखरामा चाहिँ पोखरा महानगरपालिकाले अनुगमन गर्थ्यो। जसको कारणले गर्दाखेरि आज चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको अनुमतिको कारणले गर्दाखेरि सङ्घीय सरकारले त्यो किसिमको अनुगमन फितलो हुँदै गर्दाखेरि, प्रभावकारी नहुँदै गर्दाखेरि आज विभिन्न शाखा विस्तार गर्दै आज सहकारीमा हामीलाई चाहिँ यो किसिमले फसाउने प्रवृत्ति हाबी भएको छ। त्यसैले गर्दाखेरि यो किसिमको समस्या आज हाम्रो बिचमा आएको छ। र मैले दिलबहादुर दाइले बारम्बार फोन गर्नुहुन्थ्यो, जब यो सहकारी भागिसकेपछि हाम्रो निवर्तमान सिडिओ साहबसँग सबैभन्दा बढी कुरा हुन्थ्यो। उहाँलाई फोन आउँदै गर्दाखेरि, फोन आउँदा बित्तिकै मेयर साहब मलाई कोही मान्छे मऱ्यो भन्दा बित्तिकै कतै चाहिँ यो सहकारीका चाहिँ हुन् कि भन्ने मलाई रातभरि निन्द्रा लाग्दैन भनेर योभन्दा पहिलाको सिडिओ साहबले भन्ने भन्नुहुन्थ्यो। हामीले बारम्बार प्रशासन र चाहिँ सिडिओ साहबदेखि लिएर हामी चाहिँ हरेक ठाउँमा निकायमा हामीले चाहिँ बागलुङ नगरपालिकाको कर्मचारीसँग संयन्त्र गरेर हामीले चाहिँ प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारसँग पनि हामीले बारम्बार कुरा उठाइरहेका छौँ। मैले चाहिँ दिलबहादुर दाईलाई, दाई गोप्य रूपमा भयो भने काहीँ न काहीँ पत्ता त अवश्य पनि लाग्छ, मान्छे हो, त्यसकारण मान्छे अवश्य जुन कुनामा भए पनि बरु हामी चाहिँ थोरैको जाउँला, मै जाउँला, त्यो ठाउँमा गएर हामीले चाहिँ चाहे त्यो इन्डिया होस् चाहे अमेरिका नै किन नहोस्, हामी त्यहाँ गएर उहाँसँग समन्वय गर्न सक्यौँ भने, हामीले यो चल अचल सम्पत्तिलाई समायोजन गर्न सक्यौँ भने केही न केही हाम्रा चाहिँ यी डुबेका चाहिँ बजेटहरू केही फिर्ता हुन सक्छन्। आज चाहिँ अब यो ब्याङ्कहरूले चाहिँ लिलाम बिक्री गर्ने प्रक्रियामा जाने अथवा यसलाई चाहिँ अनिर्णयको बन्दी बनाएर राख्ने हो भने भोलिका दिनहरूमा यो समस्या अझ चाहिँ बल्झिन सक्छ भन्ने किसिमले मैले चाहिँ त्यो पनि कुरा गरिराखेको थिएँ। त्यसैले गर्दाखेरि तपाईँहरूले जुन किसिमले अहिले आन्दोलन गर्नुभएको छ, जुन किसिमले सङ्घर्ष समितिले आन्दोलन गरेका छन्, मैले के कुरामा विचलित नहुनु भन्छु भने सामाजिक सञ्जालमा जसले लेख्छन् ती गलत विचार भएका मान्छे, नेगेटिभ नकारात्मक सोच भएका मान्छे हुन्। हामी त्यसैको पछाडि दौडिने हो र त्यसलाई हेर्ने हो भने हामीले कहिले केही गर्नै सकिँदैन। सामाजिक सञ्जालमा लेखेको कुरा गर्ने हो भने मलाई जति कसले लेख्छन् त, बेलुकी भात खान मन लाग्दैन त्यसलाई हेर्ने हो भने। तर हामी त्यसैमा दौडिने होइन। हामीले आफ्नो काम, कर्तव्य र जिम्मेवारीबाट कदापि विचलित हुनुहुँदैन। निर्धक्क साथ हामी अगाडि बढ्न जरुरी छ। हामी गन्तव्यमा पुगिन्छ। यत्रो चाहिँ तपाईँको चाहिँ विश्वास, यत्रोको चाहिँ तपाईँहरूप्रति सहानुभूति र सहयोग छ भनेपछि हामी किन विचलित हुने? त्यसले गर्दाखेरि निर्धक्क साथ अगाडि बढ्ने हो। यहाँ चाहिँ कुनै राजनीतिक विचारका कुरा हुँदैनन्। हिजो के राजनीतिक विचारका कुराले त्यहाँ चाहिँ यो इमेज सहकारीमा झन्डा राखेको कारणले एउटा पार्टीका व्यक्ति गएर पैसा जम्मा गर्नुभएको त होइन। त्यसले गर्दाखेरि यी राजनीतिक कुराहरू अब हामीले निकाल्न पनि जरुरी छैन। निकाल्न कसैले यी विषयमा हामीले नै अब निकाल्न जरुरी छैन। हामीले आफ्नो कर्तव्य, आफ्नो चाहिँ जुन किसिमको चाहिँ भिजन, मिसन र उद्देश्य हो त्यसलाई पुरा गर्नको लागि अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। मैले अब धेरै कुराहरू नभनिकन बागलुङ नगरपालिकाको तर्फबाट एउटा नगर प्रमुखको हैसियतले मैले उहाँलाई चाहिँ हाम्रो कर्मचारीको तर्फबाट हामीले चाहिँ बारम्बार चाहिँ सहयोग पनि गरिरहेका छौँ। तपाईँको यो इमेज सहकारीको चाहिँ खानतलासीका कुरा हुन्, चाहे त्यो बुर्तिबाङसम्मका कुरा हुन्, चाहे पोखरासम्मका कुरा हुन्, चाहे गलकोटसम्मका कुरा हुन्, सबै कुरामा हामीले चाहिँ हाम्रो चाहिँ सहकारी विज्ञ कर्मचारीहरू पठाउनेदेखि लिएर त्यो विषयमा सबै कुराहरू चासो लिने कुरादेखि लिएर हामीले चाहिँ प्रशासनसँगदेखि लिएर सबैसँग हामीले अहिलेसम्म समन्वय गरिरहेका छौँ। हामीले चाहिँ हाम्रो चाहिँ नगरसभादेखि लिएर कार्यपालिकाको बैठकमा सधैँभरि हामीले कुरा उठाउने गरेका छौँ। प्रत्येक सहकारीमा, प्रत्येक सहकारीको कार्यक्रममा हामीले चाहिँ आवाज उठाउने गरेका छौँ। प्रदेश सरकारको मुख्यमन्त्रीदेखि लिएर तपाईँको चाहिँ मन्त्रीहरूदेखि लिएर कसैसँग हामीले बाँकी राखेका छैनौँ। तर हामीले हरेक कुरालाई सार्वजनिक रूपमा फेसबुकमा राखेर मैले आज फलाना मन्त्रीलाई भेटेँ, यस्तो कुरा गरेँ भनेर मेरो राख्ने चलन छैन। हरेक चाहिँ कार्यक्रम बागलुङ नगरपालिकाको नगर प्रमुखको मेयरको कार्यक्रममा चाहिँ प्रभावकारी कार्यक्रमलाई त्यहाँ हामीले राख्ने गरेका छौँ। म नगर प्रमुख भइसकेपछि कुनै पनि मेरो व्यक्तिगत वालमा मैले त्यो कार्यक्रम राख्ने पनि गरेको छैन, मैले प्रचार प्रसार पनि गर्नु छैन। त्यसैले गर्दाखेरि म त्यो किसिमको व्यक्ति हुँ। र आज मैले के विश्वास दिलाउन चाहन्छु भने आज हामीले यो विशेष साधारण सभा सम्पन्न गर्दै गर्दाखेरि नयाँ हामीले कार्य समिति अवश्य बनाउनेछौँ। यसलाई प्रदेश सरकारले स्वीकृति दिँदै गर्दाखेरि प्रदेश सहकारी विभागले, शाखाले के भन्छ, रजिस्ट्रार कार्यालयले यसलाई चाहिँ जब स्वीकृति प्रदान गर्नेछ त्यसको विषयमा हामीले त्यसपछि फर्किसकेपछि हामीले इमेज सहकारीका सम्पत्तिहरूको चाहिँ लेखाजोखा, यहाँका चाहिँ भौतिक पूर्वाधारका कुरा, पूर्वाधारदेखि लिएर ब्याङ्कदेखि लिएर त्यहाँका फर्निचरहरूदेखि लिएर सबै कुराहरूको लेखाजोखा राम्रोसँग राख्न जरुरी छ। भोलि चाहिँ एउटा एसी फलानुले लगेछ भनेर फेसबुकमा रेख्ला, अनि त्यसपछि हामी फेरि त्यही एसीको पछाडि दौडिने। भोलि चाहिँ एउटा चाहिँ सानो चिज त्यहाँ चाहिँ दराज हराएछ भनेर एकजनाले फेसबुकमा लेख्ला, त्यसैको पछाडि दौडिन लागियो भने हामी गन्तव्यमा पुग्दैनौँ। इमान्दारिताका साथ हामीले विश्वास गर्न जरुरी छ अब बन्ने कार्य समितिलाई। त्यसले गर्दाखेरि अब इमेज सहकारीका हरेक सम्पत्तिको लिपिबद्ध गर्नेछौँ। त्यसको लागि नगरपालिकाको तर्फबाट, प्रशासनिक तर्फबाट, प्रदेश तर्फबाट हामी सबैले एउटा सार्वजनिक रूपमा त्यसलाई चाहिँ हामीले चाहिँ लिपिबद्ध गरेर त्यसलाई अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसपछि यसभित्र भएका सम्पत्तिका खोजी नीति गर्न जरुरी छ। हामीले चाहिँ ब्याङ्कसँग पनि हामीले अनुरोध गर्न जरुरी छ। हिजोसम्म जति बेलासम्म इमेज सहकारीको सञ्चालकले जबसम्म ब्याज तिरिराख्नु भएको थियो, त्योभन्दा पछाडिका ब्याजहरू ब्याङ्कले पनि हेर्न जरुरी छ, त्यसले मिना गर्न जरुरी छ। हामीले तिर्दैनौँ भन्नु हुँदैन, तिर्न हामी तिर्छौँ, तर चाहिँ जुन किसिमले चाहिँ धान खाने मुसो चोट पाउने भ्याकुतो भने जस्तो एकजनाले खाएको ऋणको ब्याज तिर्दै गर्दाखेरि यसलाई क्याबिनेटसम्म पुर्याउन पनि जरुरी छ। क्याबिनेटसम्म पुर्याएर भए पनि त्यसको ब्याजको मिना गर्नको लागि त्यो किसिमले हामीले चाहिँ अगाडि बढ्ने हो भने केही चाहिँ ब्याजहरू मिना हुँदा गर्दाखेरि पनि त्यसले चाहिँ ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो कार्यलाई अब तीव्रताका साथ अगाडि बढाउनु जरुरी छ। त्यसमा तपाईँहरूको पूर्ण रूपमा सहयोगको जरुरी छ। तपाईँहरू एक भएर यदि बाहिरका मान्छेले केही कुरा लेख्छन् भने त्यो कुराहरूलाई खण्डन गर्ने मात्र होइन, त्यसलाई खण्डन गरेर चाहिँ हामीले चाहिँ फेरि त्यो फेसबुकमा झगडा गर्ने होइन। अहिलेको चाहिँ समय हामीले चाहिँ त्यो फेसबुक हेरेर त्यो फेसबुक युट्युबरसँग हामी त्यसैमा झगडा गर्न लाग्यौँ भने हामी गन्तव्यमा पुग्दैनौँ। त्यसैले गर्दाखेरि मलाई जति गाली गरे तापनि, जे गरे तापनि मैले केही पनि भन्ने हुँदैन, त्यो पछि जनताले भन्छ। त्यो जे कुरा हो त्यो सत्य बाहिर आइसकेपछि हुन्छ। त्यसैले गर्दाखेरि मैले आजसम्म मलाई चाहिँ बोलेका कुराहरू, गाली गरेका कुराहरू, लेखेका टीका टिप्पणीका कुराहरू मैले चाहिँ कहिले पनि त्यसको प्रतिवाद गर्ने गरेको छैन र मैले त्यो गर्ने पनि छैन। मैले 5 वर्षसम्म जबसम्म तपाईँहरूले मलाई सार्वजनिक पदमा चाहिँ तपाईँहरूले राख्नु भएको छ, त्यो सार्वजनिक पदमा छन्जेलीसम्म मैले त्यो विषयमा केही बोल्नेवाला पनि छैन। त्यसलाई मैले काममा कति गर्न सक्छु त्यो किसिमले अगाडि बढ्ने मैले प्रतिबद्धता गरेको छु। त्यसैले गर्दाखेरि अहिले जति पनि चाहिँ हाम्रो यो इमेज सहकारीको यो चाहिँ सङ्घर्ष समितिका तिनैजना चाहिँ वक्ताहरूले जुन कुराहरू राख्नु भएको छ, तपाईँहरू यसमा विचलित नहुनुहोस्। राजनीतिक कुरालाई राजनीति आफूभन्दा माथि राखेर चाहिँ पर राख्नुहोस्। तपाईँहरूले जुन किसिमको युट्युबरका कुरा र चाहिँ सामाजिक सञ्जालका कुरा गर्नुभएको छ त्यसलाई पनि बाहिर राख्नुहोस्। अब चाहिँ तपाईँहरूले चाहिँ यहाँसम्म आइसकेपछि विशेष साधारण सम्पन्न गरिसकेपछि अब अत्यन्त चाहिँ विचार गर्दै हामीले चाहिँ प्रदेश सरकारबाट चाहिँ प्रदेशबाट चाहिँ ल्याउने स्वीकृतिका कुराहरूदेखि लिएर ती कामलाई चाहिँ अब सहयोग गर्दै अत्यन्त समय दिन सक्ने, जसरी सङ्घर्ष समितिमा दिलबहादुर दाईको नेतृत्वमा जुन किसिमले चाहिँ समय दिने साथीहरू हुनुहुन्छ, त्यस्तो किसिमको सेयर सदस्यको एउटा टिम बनाउनुहोस्, जसले गर्दाखेरि हामीले के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। त्यो किसिमले चाहिँ आज सबैलाई मलम लगाउने काम गर्नको लागि तपाईँहरूलाई त्यो किसिमको इच्छा शक्ति त्यो प्राप्त होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र म धेरै कुराहरू नभनिकन अन्तमा मलाई चाहिँ एउटा विश्वास छ, जुन कुरा चाहिँ समस्याहरू आउँछन् जीवनमा, समस्यालाई समाधान गर्ने धेरै अचुक औषधिहरू छन्। त्यस अचुक औषधिमध्ये यो सहकारीको अचुक औषधि यो विशेष साधारण सभा हो। यो माध्यमबाट हामी अगाडि बढ्न सकिन्छ र बागलुङ्गेहरू यस्ता काम गर्नको लागि अत्यन्त एकताबद्ध भएर अगाडि बढ्नेछन्, त्यो कुरामा पनि मलाई विश्वास छ। तपाईँहरू झैँ झगडा नगरिकन भोलि चाहिँ यो सहकारी चल्दा बित्तिकै भोलि मेरो निक्षेप यति थियो भनेर फिर्ता गर्ने, त्यसपछि यहाँ चाहिँ केही प्रमाण पुगेको छैन भनेर बढी भनेर चाहिँ आउँछ कि भनेर त्यो किसिमले गर्ने त्यो होइन। अब प्रमाण सबै छन्, त्यसले गर्दाखेरि भोलि आफूले आफ्नो अनुहार देखाउन पनि समस्या हुन सक्छ। भोलि यहाँ समस्या पैसा जम्मा नगरेका मान्छेले पनि भोलि मेरो पैसा छ भनेर आउन सक्छ नि त। त्यसले गर्दाखेरि इमान्दारिता सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि बेमान नगरिकन सहकार्य गर्दै फेरि एकतामा हामी एक हुँदै यो सहकारीलाई फेरि बिउताउन जरुरी छ। त्यो बिउताउनको लागि बागलुङ नगरपालिकाले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धतासहित यो विशेष साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै फेरि हामी यसरी नै भोलि सफल भइसकेपछि यसरी नै सहकारीको साधारण सभा अवश्य मनाउनेछौँ भन्ने विश्वासका साथ यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। जय बागलुङ।
धन्यवाद बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठज्यूलाई।